नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पनि अध्यात्मसँग जोडिएर हामी संवाद गर्दैछौँ, धर्मसँग जोडेर, अध्यात्मसँग जोडेर, परम्परासँग जोडेर कुराकानी गर्दैछौँ। गएको अङ्कमा गायत्री मन्त्रको बारेमा संवाद गऱ्यौँ। गायत्री परिवार काठमाडौँकी अध्यक्ष सावित्री काफले चुरो कुरोको चुरो बहसमा आएर धेरै कुराहरू हामीलाई बताइदिनु भयो, सिकाइदिनु भयो, उहाँले थाहा पाएका कुराहरू जानकारी गराइदिनु भयो, उहाँप्रति आभारी छौँ। र त्यो अन्तर्वार्ता धेरै मान्छेहरूले रुचाउनु भयो भने त्यो प्रतिक्रियाहरू हेर्दा केही प्रश्नहरू पनि उठेका छन्। म त्यसको जवाफ स्वयं सावित्री काफ्लेसँग आजको चुरो कुरोको चुरो बहसको सुरुवातीमा लिनेछु। तर आजको कार्यक्रम चाहिँ मूलत यो उधौली उभौली पर्व, यो पूर्णिमामा केन्द्रित भएर संवाद गर्दैछौँ। आज धेरैले कुलपूजा गरिराख्नु भएको छ, धेरै जात जातिको आज कुलपूजा पनि छ। मेरो पनि कुलपूजा गत वर्षै भयो आजकै यही अवसरमा। अनि यो पर्व, यो अवसरलाई समाजसँग कसरी जोड्ने, यसको महत्त्व के छ, यो किन गर्ने र आज विकृति किन आइराखेको छ धर्ममा, यिनै विषयमा केन्द्रित भएर म उहाँसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गायत्री परिवार काठमाडौँकी अध्यक्ष सावित्री काफ्लेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। फेरि पनि
धन्यवाद, नमस्कार।
अत्यन्त मजा आयो भनेको थिएँ मैले त्यो दिन। म फेरि यहाँलाई संवादमा नबोलाई बस्नै सकिनँ।
हजुर
मैले अस्ति पनि फोन गरेको थिएँ यहाँलाई, म बिहिबारसम्म संवादमा बोलाउँछु, तयार हुनुलाई भनेर यहाँले स्वीकार दिनुभयो, यहाँसम्म आइदिनु भयो।
हजुर
गएको अङ्क धेरै मान्छेहरूका लागि रुचिकर बन्यो, फरक बन्यो।
हजुर
त केही प्रश्न पनि उठेका छन्। उहाँहरूले यो गायत्री मन्त्रको आविष्कारक अथवा यो गायत्री मन्त्र सुरुवात गर्नेको नाम पनि एकचोटि भन्दै हुन्थ्यो भनेर जिज्ञासा राख्नुभयो एउटा।
हजुर
अर्को, यो कहाँ छ यो गायत्री परिवार काठमाडौँमा, प्रष्टसँग भन्ने हामी जान्थ्यौँ भन्नुभयो।
हजुर।
अर्को तेस्रो प्रश्न चाहिँ अलिकति यहाँप्रति कठोर र निर्मम छ। यो शिवपुराणमा महिलाहरूले गायत्री मन्त्र भन्नु हुँदैन, जप्नु हुँदैन भन्ने उल्लेख छ, उहाँले किन गर्नुभयो भनेर यी तिनवटा प्रश्न छन्। यी तिनवटा प्रश्नको उत्तर यहाँले दिनुभयो भने म आजको कार्यक्रममा प्रवेश गर्नेछु। यहाँबाट सुरुवात गरेँ।
सबैलाई धन्यवाद। जसले गायत्री माथिको जिज्ञासा उठ्यो यो नै अत्यन्त शुभ कार्य मान्नुपर्छ, किनभने गायत्री धेरै वर्ष अघिदेखि लोप गर्न खोजिएको, यसलाई नर्मस पार्न खोजिएको र समाजलाई कमजोर बनाउने षड्यन्त्रभित्र ओझेलमा पार्न खोजिएको गायत्री मन्त्रलाई उजागर गर्ने जुन युग निर्माण योजना बोकेको गायत्री परिवारले जो यो विश्वव्यापी बनाउने अभियान जो सञ्चालन गरेको छ, त्यो विषयमा आज हाम्रो समाज पनि के हो गायत्री मन्त्र, कसले सुरुवात गर्यो, कहाँबाट भयो, किन महिलालाई शिवपुराणले भनेको शब्दमा के भयो, शिवपुराण गलत हो कि यो कुरा गलत हो कि, यी आउनु भनेको सकारात्मक खोजी हो। यो खोजी गरेपछि मात्रै प्राप्ति हुने हुनाले यसको लागि पनि धेरै धेरै समाजलाई र गायत्रीका उजागर पण्डित श्रीराम शर्मालाई नमन गर्दै गायत्री मन्त्रबाट सद उच्चारण गरौँ। म सावित्री काफ्ले, गायत्री परिवार काठमाडौँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण श्रोता अथवा जस जसमा यो आवाज पुग्छ सबैलाई नमन गरौँ। पहिलो प्रश्न थियो गायत्री मन्त्र कहाँबाट सुरुवात भयो, कसले गर्यो?
कसले गर्नुभयो?
मैले अस्ति बताउन त अलिकति बताएको थिएँ। यो गायत्री परिवारको सृजनकर्ता पण्डित श्रीराम शर्मा आचार्य।
उहाँले नै यो गायत्री मन्त्रको यो
सृष्टि त सृष्टिभन्दा ब्रह्माजीले गरेको होइन, गायत्री मन्त्रको सृष्टि ब्रह्ममै यो उत्पादन मन्त्र भएको, कसैले सृष्टि गरेकै होइन, यो आफै सो सृष्टि हो गायत्री मन्त्र।
कसैले एउटा त्यो कुनै ऋषिले
त गायत्री मन्त्रको 24 अक्षरको लहर जो थियो त्यो लहरकै गायत्रीकै साधना ब्रह्माजीले गरे भनेर वेदमा उल्लेखित छ। त यसले के देखायो भने सृष्टिभन्दा पहिला गायत्री थियो, ब्रह्माले सुरुवात गरे, त्यसभन्दा पछाडि ब्रह्माले मात्रै गरेको र पछि हुँदै आएपछि विश्वामित्रले यो गायत्री ऋषिहरूले साधना गरे, विश्वामित्रले के देखाइदिए भने गायत्री मन्त्र त सर्वसाधारणमा पनि लान सकिने रहेछ, मनुष्यमा लान सकिने मन्त्र भनेर सबैलाई बाँड्ने काम गर्ने मान्छे विश्वामित्र त्यति बेला। अब त्यो त दुई युग गइसक्यो भनिन्छ विश्वामित्रकोबाट। अब कृष्णले गायत्री नै साधना गरेर कृष्णको आफ्नो कृष्णत्वको विकास गर्नुभएको कुरा हो। रामले गायत्रीकै साधना गर्नुभएको हो। र शिव पुराणमा पार्वतीले प्रश्न गरेको प्रसङ्ग आउँछ, तपाईलाई यो यत्रो देवका पनि महादेवको शक्ति कहाँबाट आर्जन भयो भन्ने पार्वतीको प्रश्नमा शिवले गायत्री साधनाबाट भन्नुभएको छ। अब शिव पुराणमा गायत्री मन्त्र महिलालाई वर्जित गराइएको छ भन्ने विषयमा म शिव पुराणको अध्ययनकर्ता होइन, म त्यत्रो जानकार विद्वान होइन, मलाई थाहा छैन। के गर्नु पर्यो त यो प्रश्नकर्ताले भने पण्डित श्रीराम शर्मा आचार्यको वाङ्मय नम्बर मैले अहिले भन्न सकिनँ, उहाँको 72वटा वाङ्मय छ, ठुला ठुला किताब। त्यसमा नारीमाथि गायत्रीको अधिकार भन्ने 400 पेजभन्दा 700 पेज जतिको एउटा वाङ्मय छ। त्यो किताब अध्ययन गर्नु पर्यो। उहाँले मौका पर्ने भयो, सौभाग्य प्राप्ति हुनुभयो, जम्मै शास्त्र खुल्छ त्यो पढेपछि। जसलाई शिव पुराणमा वर्जित गरिएको भनेर थाहा छ, अध्ययनकर्ता हुनुहुँदो रहेछ नि उहाँहरू त पुराणको अध्ययनकर्ता, हामीले त अध्ययन गरेको छैन। त त्यो किताब उहाँलाई पढ्नको लागि म सुझाव दिन सक्छु। मेरो नम्बर अथवा हाम्रो अब गायत्री परिवार यहाँ कहाँ छ भन्ने प्रश्नको जवाफमा गायत्री परिवार सानो एउटा टिनको टहरो बनाएर काठमाडौँ महानगरपालिका वडा नम्बर 3 गङ्गालाल हस्पिटल, मुटु अस्पताल र न्युरो अस्पतालको बिचमा त्यसै साइडमा विश्व हिन्दू महासङ्घको नजिकैको प्राङ्गणमा छ।
त्यहाँ गएपछि यहाँहरूसँग भेट हुन्छ।
हजुर, त्यहाँ भेट हुन्छ। त्यो वाङ्मय पनि हामी त्यहीँ दिन सक्छौँ। र श्रीराम शर्मा आचार्यले लेखेका अरू 3200 किताबहरू पनि यथासम्भव हामी त्यहाँ उपलब्ध गराउँछौँ। हामीसित पुस्तकालय छ, त त्यहीबाट अध्ययन गर्नु पर्यो। धेरै ठाउँमा लेखिदिनु भएको छ पण्डित श्रीराम शर्मा आचार्यले नारीमाथि गायत्रीको अधिकार भन्ने प्रश्नमा त अझ उहाँले लेखेकै कुरा त के छ भने पुरुषले जप्न पर्यो, नारीले नजपी भएन, त्यो प्रसङ्गमा जानुभएको छ उहाँ।
पुरुषले जप्नु पर्यो, नारीले नजपी भएन।
हजुर, नजपी भएन।
के भने त यो?
यो भनेको के हो भने पुरुषले भन्दा पनि नारीले छिटो गायत्री जप, बर्बाद हुँदैछ समाज, यसरी ओह्रालो लाग्न दिनु भएन मानवतालाई, संहार गर्ने तिमी हौ, नारी अगाडि बढ, गायत्रीको शक्तिबाट अब अगाडि बढ्नलाई हतारो गर भन्ने उहाँले सन्देश दिनुभएको छ, निर्देश दिनुभएको छ।
पुरुषले जप्नै पर्यो।
नारीले नजपी भएन। हजुर
मलाई यो चाहिँ कुरा एकदम मन पर्यो, पुरुषले जप्ने, यो भनेपछि त मान्छे जप्न पर्यो नि।
हजुर हजुर
अब आजको कुरामा हामी प्रवेश गरौँ। गएको अङ्कमा उठेका प्रश्नको यहाँले उत्तर दिइसक्नुभयो।
हजुर
अब आज चाहिँ उधौली उभौली पर्व पनि भन्छौँ हामी, कुलपूजा पनि भन्छौँ।
हजुर
आज धेरै धेरै समुदायमा कुलपूजा पनि हुँदैछ।
हजुर
उधौली उभौली कुलपूजासँग गायत्रीको सम्बन्ध के छ?
हजुर
अब यहाँबाट सुरुवात गरौँ न त हामी।
हजुर। अब यो हाम्रो सनातन धर्म जो छ अत्यन्त व्यापक, अत्यन्त विस्तृत र अत्यन्त उपयोगी सूत्र हो। मानव सभ्यताको सूत्र बोकेको धर्म हो यो। परम्परा भनौँ, यसलाई धर्मभन्दा यसको व्याख्या कमजोर हुन्छ।
हजुर
यसलाई धर्म सम्प्रदायमा जोड्नु मिल्दैन सनातनलाई।
हजुर
सनातन भनेको विश्वव्यापक हो। यही सनातनबाटै विभिन्न धर्महरूको आफ्नो पाटो सम्हालेर सिर्जना भएको हो।
हजुर।
त यो सनातनमा सम्पूर्ण प्रकृतिका घटकदेखि इकोलोजी सिस्टमका सम्पूर्ण पक्षदेखि मानव सभ्यतादेखि परिवार सभ्यतादेखि व्यक्ति सभ्यताको सम्पूर्ण सूत्रहरू समेटिएको छ। हाम्रो यो 12 महिनाका चाडपर्वले हरेक पर्वले एउटा एउटा दर्शन लिएकै छ। यी पर्वहरूले के के गर्छ, एउटा पर्वको मान्यताले व्यक्तिलाई पनि बनाउँछ, परिवारलाई पनि बनाउँछ र समाजलाई पनि बनाउँछ। बिग्रन दिनबाट पनि रोक्छ र काहीँ असंयमित भयो, अधैर्यता भयो, काहीँ त्रुटि हुन खोज्यो भने त्यसलाई सम्हालेर बाँच्छ। ती सूत्रहरू हुन् यी। अब एउटा उधौली उमौलीको कुरा छ, यो प्रकृतिसित सम्बन्ध भयो। प्रकृतिले ऋतु परिवर्तनको बेला आयो अहिले।
यो ऋतु परिवर्तनका हरेक ऋतुमा मौसमको विभिन्न कुराहरूको घटाछटा हामी सबैलाई थाहै छ। त त्यो ऋतु परिवर्तन अनुसार सभ्यतालाई पनि परिवर्तन गरेर खानपानमा, चिन्तनमा, चरित्रमा, व्यवहारमा, गर्ने काममा यसरी रूपान्तरण गर्दै जानुपर्छ। र त्यो बेलामा हाम्रो सुन्नुहोस् न कस्तो छ त यो सनातन। कार्तिक महिनामा तिलको महत्त्व देखाएको कत्रो छ, तिलको बत्ती बाल, तिलको खाऊ।
त्यसको अर्थ के छ त्यहाँ कार्तिक महिनामा?
अब स्वास्थ्य विज्ञानलाई सोध्नु पर्यो यो कुरा। स्वास्थ्य विज्ञानलाई, शरीर विज्ञानलाई, शरीरसित, स्वास्थ्यसित, मनोभावना, मनुष्यको मनोभावनासित तिलको के सम्बन्ध छ, तिलको गुण के हो, कति अनुसन्धान गरेछन् हाम्रा पुर्खाहरूले त्यो तिलको कत्रो उनले अनुसन्धान गरे। अब सोध्नु पर्यो, आजको वैज्ञानिक युग हो यो। वैज्ञानिक युगमा तर्क, तथ्य, प्रमाण खोज्नुपर्छ, आफूले आफ्नो दिमाग खर्च गर्नु पर्यो। अब यी कुरा जान्न यदि इच्छा हुन्छ भने गायत्री परिवारमा किताब छ, 3200 किताब। यो न भूतो न भविष्य, चराचर जगतमा कसैले जीवन उपयोगी विश्वले एउटै स्वरले मान्यता गर्ने 3200 किताब लेख्न कहीँ सम्भावनै छैन। गायत्री परिवारमा पण्डित श्रीराम शर्मा आचार्यले सम्भावना गरेर देखाइदिनु भएको छ।
एउटै हातले लेख्यो होइन, त्यति उहाँले लेख्नुभयो।
त जुन जुन महिनामा जे जे चाहिने मौसमी उत्पादनहरू जे जे भएका छन्, ऋतु अनुसारका जो उत्पादनहरू छन्, ती चिजहरूको महत्त्व पनि दर्शाइएको छ हाम्रो चाडबाडले।
यो हाम्रो पूर्वीय दर्शनमा मात्रै हुन्छ कि जस्तो पश्चिमाको आफ्नै दर्शन छ होइन? अब मैले तुलनात्मक रूपमा हेर्न खोजेँ, उनीहरूको आफ्नो धर्म छ, हाम्रो आफ्नो पद्धति छ।
हजुर,
जस्तो यहाँले कार्तिकमा तिलको भन्नुभयो, अब वैशाखदेखि चैतसम्मकै हामी त्यो केमा के छ भन्ने कुरा भन्न सक्छौँ होइन?
भन्न सक्छौँ। हजुर,
भनेपछि यो हामी पूर्वीय दर्शनमा, सनातन धर्ममा, सनातन सभ्यतामा मात्रै छ कि अरूहरूको पनि आफ्नो तरिकाको छ त यो?
अरू धर्ममा, अरू सभ्यताहरूमा त कहाँ देखियो त यस्तो भन्नुहोस् त। हाम्रो सनातनमा अब यो अहिलेको हाम्रो समय पाबन्दी छ, आजको पर्वबारे अलिकति हामी जानुपर्छ।
हस्,
जस्तो हामीले अस्ति मात्रै गोरुको पूजा गऱ्यौँ, हामी साउनतिर सर्पको पूजा गऱ्यौँ, हामी रुख बिरुवाको पूजा सधैँभरि गर्छौँ, हामी पूजा गर्छौँ, अमलाको बोटको पूजा गर्छौँ, ढुङ्गाको पूजा, माटोको पूजा, पानीको पूजा, सर्पको पूजा, मुसाको पूजा, यो कागको पूजा, यी कुकुरको पूजा, यो अरू सभ्यतामा कहाँ पाउनु।
कार्तिकमा गऱ्यौँ, हामी ढुङ्गाको पूजा गर्छौँ, पहाड पर्वतको पूजा गर्छौँ, हामी आकाशको पूजा,
तर 84 लाख प्राणी जो छ, यो 84 लाख प्राणीमा हरेक प्राणीको महत्त्व छ। यो सनातनले यही देखाएको हो, हरेक प्राणीको महत्त्व छ, कोही कोही भन्दा घटी छैन। सबैको अस्तित्व सबैले स्वीकार गर्नुपर्छ, सबैको अस्तित्व सबैले सम्मान गर्नुपर्छ, अनि मात्रै आफ्नो अस्तित्वको संरक्षण हुन्छ भन्ने सूत्र हो यो। यो सभ्यता अरूसित छैन।
भने प्रकृति पूजक हो हामी।
प्रकृति पूजक हो हामी। किन प्रकृति पूजक भने प्रकृतिबाटै परिपालित छ समाज। नगर्नु उहाँहरूको, आफूले नगर्नु उहाँहरूको सितको कुरा भयो, तर प्रकृतिको पूजक नगर्ने मान्छेले पनि पालिन्छ चाहिँ कहाँबाट त? उहाँहरूले अर्कै स्रोत त छैन त। अक्सिजनको स्रोत अर्को होइन उहाँहरूको पनि, सरियोको स्रोत अर्को छैन उहाँहरूको पनि, उत्पादन माटोभन्दा बाहेकको स्रोत उहाँहरूको पनि अर्को छैन। हामी त्यसलाई संरक्षण गर्ने परम्पराबाट आयौँ, उहाँहरूले त्यो कुरा बुझ्नु भएको छैन, भोगवादी मात्रै जानुभएको छ।
अब हामी आजकै कुरामा जाउँ।
हजुर।
अब जस्तो उँधौली उँभौली पर्व भन्यौँ, दिवाली भन्यौँ, कुल पूजा भन्यौँ, आज भइराखेको छ। योसँग गायत्रीको सम्बन्ध, गायत्री मन्त्रको
अब आज हाम्रो कुल पूजा, कुल देवतालाई मान्यता गर्ने दिन भनेर मानिन्छ, खासमा यही भन्छन्। त कुल देवता भनेको के हो त? पहिला त कुल देवतालाई कुल देवता चिन्नु पर्यो, कुल देवतालाई चिन्नु पर्यो।
किन पूजा गर्ने त हामीले होइन? पितृ
पितृपूजनको अर्कै पक्ष छ त। पितृपूजनको लागि त 365 दिनमा 16 दिन अलगबाटै छुट्याएको छ, कति महत्त्व दिएको छ। पितृपूजनको पक्ष बेला अर्कै छ, यो कुल पूजनको बेला हो। त कुल देवता भनेको को हो भने कुल देवता भनेको कुललाई संरक्षण गर्ने सकारात्मक शक्ति हो। अब कुललाई संरक्षण गर्ने सकारात्मक शक्तिको पूजा गर्ने परम्परा हो यो। कुललाई संरक्षण गर्ने सकारात्मक शक्ति मान्नको कारण के हो त भन्दा जब हामी त्यो सकारात्मक शक्तिको मान्यता गर्छौँ अनि हाम्रो कुलको संरक्षण हुने हो। कुल भनेको परिवार, कुल भनेको दाम्पत्यदेखि लिएर त्यो घरको परिवार, टोल छिमेक परिवार, वरपर नातागोताको परिवार। कस्तो परम्परा होला यो? कुलको देवताको पूजा गरेर हामीले हाम्रो परिवारमा भएका त्रुटि, कमी, कमजोरीलाई फेरि सुनिश्चित पारेर, भएका कमी कमजोरीहरूमाथि समीक्षा गरेर, त्यसलाई भुल भएको भए सुधार गरेर, प्रायश्चित हवन गरेर अनि आगामी दिनको लागि सङ्कल्प गरेर फेरि परिवारलाई सुव्यवस्थित बनाउँछौँ। हे शक्ति, हे हामीले मानिआएका देवता, हे हामीले ऊ गरेका, सम्मान गरेका हे ब्रह्माण्डीय शक्ति, हामीलाई यो बुद्धि देऊ, यो बुद्धि सद पारिदेऊ हामीसित, ताकि हाम्रो परिवारको संरचना सुव्यवस्थित होस्, बिग्रन नपाओस्, हिजोको भन्दा भोलि गएर सुव्यवस्थित गराउँदै लान सकियोस्। त त्यसो गर्नको लागि ती ब्रह्माण्डीय शक्ति त हामीले धेरै नामबाट पुकार्ने गरेका छौँ। आफूले मानिआएका देवता, मानिआएका देवतालाई सम्मानपूर्वक आदर गर्ने, परिवारहरू जम्मा हुने, आफ्नो भएका कमी कमजोरीहरूलाई सबैले सबैको समीक्षा गर्ने, आफ्नो समीक्षा गर्ने र आगामी दिनमा हाम्रो परिवारलाई, हाम्रो कुललाई, हाम्रो वंशलाई सुव्यवस्थित गर्नको लागि अब हामीले के के गर्नु पर्ला त्यो कुराको विमर्श गर्ने र गरिसकेपछि गायत्रीका जप साधना गर्ने। गायत्रीका जप साधनाले हामी भित्रको विवेकको जागृति गर्छ। गायत्री भनेकै विवेक शक्तिको जागरणकर्ता हो। त विवेक जागृति गरेर आफ्नो विवेकबाट आफ्नो कर्तव्यनिष्ठतामा परिपूर्णता सशक्त हुने दिन हो आज। यो वैज्ञानिक पर्व, हाम्रो पर्व कुनै पनि अवैज्ञानिक छैन, कुनै पनि रूढिवादी छैन, कुनै पनि अन्धविश्वासमा लहडिएको छैन। त हामीले त्यसलाई रूढिवादी जस्तो बनाउनु, अन्धविश्वास जस्तोमा जगड्नु मान्छेको भुल हो, त्यो सुधार गर्न सकियो र यसै गरी हाम्रा पर्वहरूलाई छानबिन गर्न सकियो भने हरेक पर्वले हाम्रो शरीरको स्वस्थता, मनको स्वच्छता, हाम्रो व्यक्तित्वको विकास, परिवारमा स्नेह र सहकारयुक्त परिवार, स्नेह र सहकारयुक्त परिवारको निर्माण बिना कुनै पनि हालतमा देश बन्दैन, कुनै पनि हालतमा। किनभने वेदले ठोकेको व्याख्या छ यस कुरामा। किनभने परिवार नै समाजको सानो इकाइ हो। जब इकाइ सुव्यवस्थित हुन्छ तब मात्रै उसको ठुलो स्वरूप सुव्यवस्थित हुने हो। इकाइमै गडबड पर्यो अहिले। आजको हाम्रो समाजमा यो स्थितिमा पुग्नको पछाडि सानो इकाइ मानिएको परिवार गडबड भएको छ। आज हामी साह्रै आपत्तिमा छौँ। आज हाम्रो परिवार बिग्रँदैछ। आज खोइ हाम्रो हजुरआमाको सभ्यता, खोइ हाम्रो हजुरबाको सभ्यता, खोइ हाम्रो नाति नातिनालाई हजुरआमा हजुरबाले दिने सद्ज्ञानको सभ्यता, दिएर खाने दिएर लाउने धान्य पूर्णिमा आज, अन्नदान गर्ने दिन आज, कृषकको सम्मान गर्ने दिन आज, पृथ्वीलाई पूजन गर्ने दिन आज, उत्पादन भएको वस्तु हवन गर्ने दिन आज, धान्य पूर्णिमाका दिन आफूले उत्पादन गरेको अनाज कहाँ कमी परेको छ, कसलाई भोक लागेको छ, कोसित अनाज धेरै छ, त्यसबाट नपुगेको मान्छेलाई विवेकपूर्वक, विवेक कहाँबाट? गायत्रीबाट। विवेकपूर्वक तिमीसित त धेरै छ, तिम्रो परिवारलाई यति भए पुग्छ, त्यो रहन्छ नि त हाम्रो कुलमा, हाम्रो वंशमा फलानुलाई अप्ठ्यारो छ आज। यो कुरा सबैले खुसी राजीपूर्वक बाँडेर खाने परम्पराको सिर्जना गर्ने दिन थियो आज। यो सिर्जना गर्ने दिनले, यस्ता पर्वले, यस्ता पूजनले हाम्रो परिवारमा आमा बुबाको सम्मान, वृद्ध आश्रम सनातनको परम्परा होइन। वृद्ध आश्रम हाम्रो परम्परा होइन, मानव सभ्यताको परम्परा होइन। यो मानवको सभ्यताभन्दा विपरीत कार्य आज वृद्ध आश्रम धमाधम खोल्ने कामले भइरहेको छ। हेर्नुहोस् पछाडि फर्केर 50, 60, 80 वर्ष अगाडि कहाँ थियो त वृद्ध आश्रम? त्यो बेलाको मान्छे वृद्ध भएन, कहाँ गएका थिए त? आज हुँदै जाँदा हामी के भन्ने भन्न नमिल्ने, हाम्रो मुखबाट निकाल्न नमिल्ने स्थिति आयो। आमा बुवालाई हामीले भ्याएनौँ, पैसा तिरेर लगेर राखिदियौँ। यो परम्पराले देश कसरी बन्छ?
आत्माको बाउको आत्माले गरेको त्यो जे आत्माको मनमा भावना आउला त्यो वृद्ध आश्रममा बस्दा त्यो भावनाले कसरी अगाडि बढ्न दिन्छ अब परिवारलाई? जब परिवारै अगाडि बढ्दैन समाज बन्ने सम्भावनै छैन। समस्याको चुरो परिवारमा छ। आज समाजको समस्याको चुरो समस्या रुख सुकिराखेको छ। हामी पात पातमा पानी हाल्न खोजेर पात पात दौडिएर पात पातलाई फोटो खिचेर पातमा हाँगामा यो भयो भनेर फलानु हाँगाको यो डिजाइन भयो भनेर फलानु हाँगामा फलानाले पानी हाल्यो भनेर त्यसको पानी राम्रो भयो भनेर त्यसको पानी धमिलो थियो भनेर जरो सिँचाइ हुनेवाला छैन। जरामा पानी हाल्नुपर्छ। त्यो जरोमा पानी हाल्ने, समाज निर्माणको लागि जरोमा पानी हाल्ने पर्वको नाम हो कुलपूजन। अब यसको स्वरूप आज हामी हजुर हामी सबैलाई थाहा छ। आज हामी के स्वरूप गर्दैछौँ त? यत्रो महान पर्वमा, यत्रो महान पर्व, कुललाई बनाउने पर्व, वंशलाई सुधार गर्ने पर्व, प्रेमको विकास गर्ने पर्व, कमजोरीलाई शक्तिशाली बनाउने पर्व, अज्ञानलाई ज्ञानी बनाउने पर्व, अपूर्णलाई पूर्णतामा पुर्याउने पर्व, धन्य पर्व। यस्तो पर्वलाई कहाँबाट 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 कहाँ पुर्याएर हामीले अर्काको बिचरा कुनै प्राणीको हत्या गर्दैन त्यो बाख्राको छोराले, त्यो साग खान्छ बिचरा, झारपात खाएर आफ्नो जीवनयापन गरेको जनावरलाई लगेर उसैको मातृशक्ति, उसैलाई निर्माण गर्ने शक्ति त हो त्यो हामीले मानेको देवता। हामीले मानेको देवताले हामीलाई मात्रै बनाएको हो त? हामीलाई मानेको देवताले बोकाको छोरा कसले बनाइदियो त? बोकाको छोरा बनाउने को? बाख्रो बनाउने को? उसैलाई निर्माण गर्ने शक्तिमा लगेर त्यो बाख्राको छोरो काट्नु यो विकृतिको पराकाष्ठ हो। विकृतिको पराकाष्ठकै कारणले आज हामी धेरै चिच्याउँदैछौँ। हाम्रो समाजमा धेरै सङ्घ संस्थाहरू खुलेका छन्। क्रिस्चियनले आक्रमण गर्यो भनेका छौँ हामी, खुल्ला भयो भनेका छौँ। क्रिस्चियनहरू पसे पसे पसे, किनभने उनीहरू व्यापारी हुन्। उनीहरू मौका पाएको ठाउँमा आफ्नो व्यापार बढाउने उनीहरूले आफ्नो विधान आफ्नो योजना बनाएकै हो, त्यही अनुसार पसे। ढोका खोलेर स्वागत हामीले गरिदिएका हौँ। पस आऊ, ढोका खोलेर स्वागत गरिदिएको छ। हामी भन्ने बेलामा सनातनी भन्यौँ, हामी भगवानलाई मान्छौँ भन्यौँ, हामी शिव ब्रह्मा विष्णु महेश शक्ति हो, ब्रह्माण्डको शक्ति हो, यिनैले सिर्जन गरे, यिनैले पालन गरे, यिनैले रूपान्तरण गर्छन् शिव शक्ति भन्यौँ। हामी पुराण वाचन गरेका गरेकै छौँ, पहेँला वस्त्र लगाएका लगाएकै छौँ, संस्कृत श्लोक पाठ गरेका गरेकै छौँ। हामीले उनीहरूलाई देखाएर तिनै मानेको ब्रह्मा विष्णु महेश जसले संसारको सृष्टि गरे, जसले संसारलाई पालना गरे, जसले संसारलाई कृपा गरे, विष आफूले अवलम्बन गरे, संसारलाई अमृत बाँडेर संसारलाई सिंचित गरे, रूपान्तरण गरे, त्यस्तो शक्ति नारी शक्ति, त्यही शक्तिको पुरुष र नारी दुईटा शक्ति सबै ठाउँमा समानताको रूपमा रहेकै हुन्छ। शक्ति भन्यो कि नारी त्यहाँ जोडिएको हुन्छ। त्यसमा गएर हामीले उनैको सन्तान काटेर अहिले लौ त एकैछिन हामी मनन गरौँ, हाम्रो सनातनमा जातिपातिको भेदलाई बन्द गरौँ र मन्दिरमा लगेर रगत चढाउने, जनावर मार्ने काम बन्द गरेपछि अब विश्वले हाम्रो सनातनमा खोट लाउने कुरो कहाँ?
अब हजुरले यो भनिरहँदा नि मैले त यो बलि प्रथाको विषयमा धेरै संवाद पनि गरेँ। अब मान्छेहरू के भन्नुहुन्छ भने यो शास्त्र विधि पुर्याएर गरिएको बलि बलि होइन, यो सिधै मोक्ष प्राप्ति गरेर भगवान्कै शरणमा जाने हो। हामी पनि मर्नु छ। अघि यहाँले भन्नुभयो त्यो बाख्राको पाठोले साग खाछ, घाँस खाछ, त्यसले के बिगारेछ, तर त्यसलाई त हामीले मारेर खायौँ, काटेर खायौँ भन्नुभयो नि। त्यो सागपात, त्यो घाँस पनि त्यसको पनि प्राण छ, त्यसको पनि अब त्यो सबै कुरा भन्दै जाने भने हामीले धानको भात नखाए पनि भयो, मकै नखाए पनि भयो, फलेका तरकारीहरू नचुडे पनि भयो, सबैको प्राण छ। तर सृष्टिले, विधिले, विधाताले यो बनाएको छ कि उनीहरूलाई हामीले त्यसो गरेर त्यसरी विधि पुर्याएर तन्त्र मन्त्र त्यो सबै पुरा गरेर गरेको कुरा चाहिँ उनीहरूकै मोक्ष प्राप्तिको लागि हो। त्यो गर्न पर्छ। त्यो बलि प्रथा हाम्रो परम्परा हो, अहिलेदेखिको होइन। यसलाई विकृति र विसङ्गति त तिनै क्रिस्चियन तिनै पश्चिमाले बनाएका हुन्। उनीहरू मासु काटेर खान्छन्, कैयौँ दिनसम्म फ्रिजमा राखेर खान्छन्। उनीहरू पनि मांसाहारी नै हुन्, तर हाम्रो विरोध गर्ने एउटा परम्परा बनाएका छन्। यो त हाम्रो विधि हो, पद्धति हो, परम्परा हो। यो विधि र पद्धतिमा हामी सबै तन्त्र मन्त्र पुरा गऱ्यौँ भने मोक्ष प्राप्ति हुन्छ भन्नुहुन्छ।
नमन गरेँ हजुर। यो विषयमा जाने यो भास्ट विषय आयो, अत्यन्त गहन विस्तृत व्यापक विषयवस्तु हो यो। अब बुद्ध भगवानलाई के भनिएको सुनिन्छ देखिन्छ भनेदेखि
अब यहाँलाई एकैछिन रोकिए। जस्तो श्री स्वस्थानी त हामी पढ्छौँ, यहाँले पनि पढ्नु भएको छ। दक्ष प्रजापतिले गरेको यज्ञमा दक्ष प्रजापतिको शिर छेदन भइसकेपछि मेनकाले त्यहाँ बिन्ती गरेर बिलौना गरिसकेपछि वीरभद्र र महाकालीले यज्ञमा बलि दिएको बोकाको टाउको जोडिदिएको परम्परा स्वस्थानीमा छ। यसलाई मैले उदाहरणका लागि मात्र दिएको है।
अब यो हजुर यो विस्तृत विषयवस्तु हो, यसको व्याख्याको सम्भावना बढी समय र बढी गहनता र बढी विद्वत्ताको आवश्यकता हुन्छ। यसको हामीले अहिलेको समाजमा आजको परिस्थितिमा हामी जस्ता सर्वसाधारण मान्छेलाई जीवनोपयोगीको लागि र समाजमा भएको विकृतिमा हाम्रो धर्मले गरेको असरको विषयमा हामी आएको हुनाले त्यो विषयमा कुरा गर्नुपर्दा बुद्ध भगवानलाई वेद मानेनन् भन्ने लेखिएको छ। शास्त्र भन्छन् त्यो किताबलाई पनि, बुद्धले वेद मानेनन् भन्ने लेखिएको छ, त्यो किताबलाई पनि शास्त्रै भन्ने गरेको छ। अब बुद्धले वेद नमाने, वेद माने चाहिँ कसले त? वेद मान्ने चाहिँ को? हामी त्यो लेख्ने मान्छे? अहिले गएर मन्दिरमा गएर जनावर काट्ने मान्छे चाहिँ वेद मान्ने, बुद्ध चाहिँ नमान्ने? बुद्धले वेद नमान्ने भन्ने अर्थ कहाँबाट लाग्यो भने यस्तै कुराहरूमा ठेस पुर्याइदिए बुद्धले। के ठेस पुर्याए उनले भने वेदमा त्यस्तो छैन, बलि प्रथा गर्नु हुँदैन, जनावर मार्नु हुँदैन, जनाव अहिंसा नै मानव धर्म हो। त यसो भएको हुनाले एक त अहिंसामै जानु पर्यो, विचारमै शुद्ध हिंसालाई बन्द गर्नुपर्छ, क्रियामा त कहाँ हो कहाँ हो अगाडि बढिहाल्यो। त त्यो हिंसा झन् त्यहाँमाथि पनि देवालयमा त लाने कुरै होइन, यो वेदसम्म छैन। अब के भनिदिए त त्यो बेलाका विद्वान बुद्धले? अनि उहाँको जवाफमा के दिनुभयो भने यदि वेदमा त्यस्तो छ भने, वेदमा त्यो छैन, गलत कुरा लेखिदिएछ त्यहाँ, यदि वेदमा बलि प्रथालाई चाहिँ नि मान्यता दिएको छ भने बरु वेद नमानौँ तर मार्न चाहिँ हुँदैन, बरु वेदलाई छोडिदिउँ, त्यसले बरु असर गर्दैन समाजलाई, तर यो मारेर असर गर्छ, देवालयमा बलि प्रथा बन्द गर्नुपर्छ। बुद्धले त्यही भनेको। त त्यो बुद्धलाई वेद मानेनन् भन्ने अर्थ लगाउनेको अब दिमागको हामीले अहिले रिसर्च गर्नुपर्छ। अब अहिले यी कुराहरू गर्नेको पनि कुरो त्यही हो। त मैले यहाँलाई पहिलाको उसमा पनि भनेको थिएँ, सबैजनालाई निवेदन के गरेको थिएँ भने पण्डित श्रीराम शर्मा आचार्य के भन्नुहुन्छ भने आज वैज्ञानिक युग हो, 21औं शताब्दीमा छौँ, विज्ञानले हामीलाई सबै कुरो दिएको छ। त्यो सबै कुरो दिएको बेलामा यी सबै कथन पाथनपट्टि नजाउँ। उहाँ एउटा धेरैवटा उदाहरण उहाँले दिनुभएको छ, एउटा सानो उदाहरण म यहाँमा निवेदन गरौँ। वाल्मीकिले रामायण लेख्नुभयो, 24,000 श्लोक छ त्यसमा। 24,000 श्लोकमा हरेक हजारको तल पनि माथि पनि गायत्री मन्त्र राखेको रहेछ। उहाँले श्रीराम शर्मा आचार्यले भन्नुभएको व्याख्या अनुसार म निवेदन गर्दैछु। त त्यो वाल्मीकिले 1000 श्लोकको अगाडि पनि पछाडि पनि तल पनि माथि पनि गायत्री मन्त्र राख्नको उद्देश्यहरूमा एउटा खास उद्देश्य हो गायत्री मन्त्रले सदा सर्वदा रामायणको श्लोकलाई जीवन्त राख्नको लागि, जिउँदो कथा बन्नको लागि र मान्छेलाई त्यसले प्रभाव बढी दिनको लागि भयो। अर्को कारण त्यहाँभित्र अर्काले फेरबदली गर्न नसकोस्, गायत्री मन्त्रले बाँधिएर राखिदिएपछि फेरबदल गर्न नसकोस् भनेर वाल्मीकिले त्यसरी तलमाथि गायत्री मन्त्र राखिदिएको वाल्मीकिको श्लोकभित्र पनि फेरबदल गरेको छ। यो श्रीराम शर्मा आचार्यले लेख्नु भएको छ, गायत्री महाविज्ञानमा पनि छ, अरू किताबहरूमा पनि छ। त त्यसो भएको उहाँले के भन्नुहुन्छ भने हाम्रो जति पनि आर्ष ग्रन्थहरू छन् ती सबैमा 1200 1300 वर्ष अगाडिदेखि फेरबदल गर्ने क्रमहरू चलेको छ। जसलाई जुन बेला जे अनुकूल पर्यो त्यो व्याख्या गरेर लेखिदिएको छ। त्यसकारण यीहरू हाम्रा शास्त्रहरू धमिलिने काम यसरी शुभारम्भ भयो भन्नुहुन्छ। र उहाँले त के गर्नुभयो भने उहाँ 4 क्लास मात्रै स्कुलमा पुगेको व्यक्ति हो। त यो उहाँले त 4 क्लास मात्रै स्कुलमा जानुभएको हो, कक्षा 4 मात्रै अध्ययन गर्नुभएको व्यक्ति हो। त उहाँले यत्रो जगतको सम्पूर्ण ब्रह्माण्डीय ज्ञानलाई उजागर गरेर किताब लेख्ने ज्ञान कसरी प्राप्त गर्नुभयो भने तपस्याबाट। र अब श्रीराम शर्माले के गरिदिएको रहेछ त यो कुरा भने 1200 1400 1500 जति वर्ष पहिलादेखिबाट हाम्रा किताबहरूमा मैल्याउने, हेरबदली गर्ने, फेरबदली गर्ने, विभिन्न कुराहरू लेख्ने भएका पुराणहरूमा अब उहाँले त रामायणको कुरामै त्यो सीतालाई रामले उ गरेको कुरामै मिल्दै मिल्दैन भन्नुहुन्छ। त्यस्ता कुराहरूमा उहाँले तपस्याको बलबाट ब्रह्मज्ञान हासिल गरेर आफ्नो विवेकबाटै लेखिदिएको हो नि त यो सबै किताब वेदका व्याख्याहरू। त्यसो भए हुनाले अब के फेरि नयाँ युगमा के आयो त भन्दा 12-13 वर्षबाट धमेलिएका बिगारिएका विभिन्न ब्राह्मणहरूले भनौँ अथवा विभिन्न स्वार्थीहरूले भनौँ, विभिन्न आफ्नो अनुकूल पार्नेहरूले भनौँ, जसले बलि प्रथालाई हाम्रो परम्परागत भने ती व्यक्तिहरूले भनौँ, यो कुनै हामीहरू जस्तो साधारण बुद्धिले नभ्याउने कुरा छ। यो ईश्वर भनेको त चराचर जगतको सृष्टिकर्तालाई अर्काको जनावरको मासु चाहिने भन्ने त प्रश्नै आउँदैन नि। अहिले साधारण मान्छेले गर्न नसक्ने काम ईश्वरले गर्ला?
अनि किन गरियो त यो सुरु कसरी भयो? अहिले गरे होइन नि, यहाँले गरे होइन, मैले गरे होइन, यो त कहाँदेखि कहिलेदेखि चल्यो ठ्याक्कै थाहा पनि छैन, किन गरियो?
कहिलेदेखि कहाँदेखि चल्यो, विभिन्न किसिमले हुँदै गयो, मान्छेलाई स्वादहरूबाट अभ्यस्त गराइने काम भयो। अहिले पनि त बिचरा यो साधारण हाम्रा बच्चाहरू, हाम्रा छोराछोरीहरू घरमा अभ्यस्त गराएको छैन, घरमा क्लास लिएको छैन, घरमा सिकाएको छैन, कहाँ जान्छ बाहिरबाट त्यस्ता गलत कुरा स्वाट सिक्छ आइहाल्छ।
तर यस्तो सिकिरहेछन्। मेरो छोरी मासु खान्थिन्, मेरो छोरी सानै उमेरदेखि म मासु खाँदैन, हामी खान्छौँ क्या फेरि, म प्रष्ट भन्दाखेरि मेरो छोरीले घरमा मासु पकाउन पनि दिन्न, खानै छोड्यो फेरि। अब त्यस्तो पनि त आइरहेछ।
यो अहिले अब यो नयाँ युगको जुन युग निर्माण जो आइरहेछ नि, युग निर्माणमा प्रकृतिले अहिले अरविन्द स्वामीले 40 वर्ष साधना गर्नुभएको थियो। अहिले हामीले देख्दा चेन्नईमा बसेर एक्लै एक ठाउँमा बसेर आँखा चिम्लिएर साधना गरेको देखिन्छ अरविन्दको। त अरविन्दको साधना ब्रह्माण्डमा घुलिएको छ। अरविन्दको साधना तप शक्ति भनेको त्यस्तो हो। र अब युग निर्माणको विषयवस्तु प्रकृतिले थालिसके हुनाले हरेकको मनुष्यभित्रको चेतनामा दैवीय चेतनाको शुभारम्भको यो बेला हो, यो परिवर्तनको रूपान्तरणको बेला हो यो। यसमा जे पनि सम्भावना
फेरि विकृति पनि त ह्वात्तै बढेको छ नि।
छ। यो सङ्क्रान्ति हो, सङ्क्रान्तिमा हुन सक्छ केही केही त्यस्तो। हजुर,
अब मैले अघि यहाँले भन्नुभयो नि यो कहाँदेखि सुरु भयो होला, कहिलेदेखि तपाईँले जिब्रोको स्वादको लागि भन्नुभयो,
त्यही मासुमा अभ्यस्त भएपछि त्यति बेला अहिले जस्तो मासु मांसाहार गरेर पनि समाजमा प्रतिष्ठा रहने अवस्था नभएको हुनाले आफ्नो प्रतिष्ठा पनि गुमाउनु भएन, स्वाद पनि लिनु पर्यो। यी वर्गहरूको खेल मानिएको छ।
होइन? मन्दिरमै लगेर नकाटे पनि मान्छेले त काटेर खाए,
प्रसाद भनेपछि नै इज्जत आयो, प्रसाद हो। हामी ब्राह्मण हौँ, हामी यस्ता ठुला व्यक्ति हौँ, हामीले यस्तो दैवीय कर्मकाण्डहरू जानेका व्यक्ति हौँ, हामीले त यो प्रसाद लिएका हो, गलत चिज लिएको होइन भनेपछि समाज बिचरा चुप लाग्ने बाटो भयो। त्यही परम्परा हो, योभन्दा अर्को केही होइन। स्वादमा लम्पट भएकै हो र समाजलाई छलेकै हो। प्रसादको रूप धारण गर्नको लागि किताब लेखियो, संस्कृतमा लेखिदिनु त हो, शास्त्र सम्मत छ कि छैन समीक्षा कसले गर्यो लु भन्नुहोस् त।
शास्त्र मिलाएर गरे, विधि विधान अनुसार गरे त मोक्ष।
समीक्षा कुन बेला भएको छ भन्नु नि त।
अब यो
शास्त्र विधान हो कि होइन यो कुरा भनेर समीक्षा त अहिले श्रीराम शर्माले गरे, अरू कसले गरेको थियो त बुद्धभन्दा पछाडि? बुद्धले त्यो वेदको कुरा होइन भनिदिइहाले, बुद्धले भनेकै छ। बुद्धभन्दा पछाडि फेरि त्यो चाहिँ नि शास्त्र सम्मत होइन, यो कुरा विकृति हुन्, यो मोनोपोली गरेको हो, यो हाम्रो सनातनको विकृत रूप हो भनेर शास्त्रको समीक्षा गरेर सामाजिक समीक्षा गर्ने, शास्त्रीय समीक्षा कसले गर्ने?
तन्त्र मन्त्रमा त फेरि यो कुरा त सही छ भन्छन् नि त।
त्यो सब तन्त्र।
तान्त्रिक हिसाब, तान्त्रिकहरू त नरबलीका कुरा त छन् यहाँ।
नरबलि भनेको त्यति साधारण विषयवस्तु होइन। सनातनमा प्रतीकको धेरै महत्त्वको कुरा छन्। सानो सूत्र देखिन्छ, त्यो भित्रको प्रतीक हुन्छ। नरबलि भनेको नागरिकहरूको, नरको, मनुष्यको मानव चेतनामा भएका विकृतिको बलि हो। शिरको बलि, मानव शरीरको बलि होइन, विकृतिको बलि हो।
ए अब यसलाई चाहिँ मैले अघि भने नि सागपात, अब तरकारी भनौँ, अब धान मकै, त्यसको पनि त हामीले
त्यहाँसम्म अहिले नजाउँ, किनभने त्यहाँसम्म जानु भनेको यो अलिकति खोतल्दा खोतल्दा कहाँ जानुपर्ने कुरो पनि भयो। अब हामी कहाँसम्म चाहिँ जाउँ भने ऋषिहरूले जुन तपस्या गरे, हाम्रा पुर्खाहरूले, ऋषिहरूले एउटा सूत्र बनाएर हामीलाई दिनुभएको छ। यतिसम्म खाँदा शरीरलाई ठिक हुन्छ, मनलाई ठिक हुन्छ, बुद्धिलाई ठिक गर्छ, तिम्रो शरीर बल, मनोबल, आत्मबल, ब्रह्मबललाई यति यति चिजले पोषण गर्छ, यति यति चिजले खराब गर्छ, यो सुपाच्य हो, यो अपाच्य हो। यी सबै कुराहरू उहाँले सबै कुरा आफ्नो जीवनलाई नै पुरा लगानी गरेर यत्रो फर्मुला दिएको छ भने त्यहाँ हाम्रा यी नभएका साधारण दिमाग फेरि धसिरहनु पर्ने आवश्यकता छैन।
भनेपछि हामी कुल पूजामा अथवा धान्य पर्वमा, यो पूर्णिमामा, धान्य पूर्णिमा पनि भन्यौँ हामीले,
आजको कुल पूजामा हरेक परिवारले के गर्नुपर्ने हो भने आमा बुवा कतिको खुसी हुनुभएको छ, आमा बुवा खान लाउन र ओछ्यान नरम दिँदा मात्रै खुसी नहुने प्राणी हो भन्ने कुरा बुझिदिनुपर्छ।
हो,
आमा बुवाले के चाहेको छ, उनको आत्माले के खोजेको छ, कुन चिज हुँदाखेरि उनी प्रसन्न हुन सक्छन् र उनले सोध्नुपर्छ, आत्मीयतामा जानुपर्छ, गहिरो हुनुपर्छ।
त्यो त कसरी थाहा पाउने त?
प्रश्न गर्नु त आफ्ना छोराछोरीले बताइहाल्छन् नि, बिचरा आफ्ना छोराछोरीलाई नबताएर कसलाई बताउँछन्। र ती आत्माहरूको आत्मा सन्तुष्टि हुने, आत्मा भोजन दिने दिन हो कुल पूजा। वृद्धहरूको आत्मा भोजन पाउन पर्यो। कुल पूजा भनेको आजको समाजमा भएका वृद्ध वृद्धाहरूलाई आत्मा पूजन गरिदिनु पर्यो। उनको आत्मालाई पूजा गरेर प्रसन्न बनाउने काम गर्ने, घरमा भएका कमी कमजोरी न्याय अन्यायलाई समानतामा ल्याउने, पति पत्नीको दाम्पत्यमा नारीले पुरुषमाथि पनि परेको हुनसक्छ काहीँ न काहीँ अन्याय, पुरुषले नारीमाथि पनि परेको हुनसक्छ काहीँ न काहीँ अन्याय। त्यो अप्ठ्यारो परिवारमा आज हुनुपर्ने स्नेह सहकारयुक्त सहकारी परिवारमा मिलेको छैन भने त्यसलाई नमिलाउने तत्त्व कहाँबाट सुरुवात भएको छ? कसैको खानपान बिग्रिएको कारणबाट छ कि, कसैको चिन्तन बिग्रिएको कारणबाट छ कि, कसैको चरित्र बिग्रिएको कारणबाट छ कि, कसैको व्यवहार बिग्रिएको कारणबाट छ कि? ती कुराहरूलाई कसरी सुल्ट्याउने, पारिवारिक सल्लाह गरेर हाम्रो परिवार यो किसिममा पुर्याउन सकिन्थ्यो। आज हाम्रो परिवार यो किसिममा आउनको पछाडिको कारण यो हो। पारिवारिक समीक्षा गर्ने, त्यसलाई भगवानलाई साक्षी राख्ने, यज्ञ स्थापना गर्ने, यज्ञबाट हवनबाट हामीले उत्पादन गरेका अनाज, गाईका घिउ, कपुर, यी विभिन्न किसिमका सकारात्मक ऊर्जा बोकेका वनस्पतिका समिधाहरू लगाएर घरमा हवन गर्ने र त्यसले वातावरणलाई पनि फेरि सकारात्मक दिने भयो यज्ञले। त्यो वातावरणमा भगवानलाई आह्वान गरेर सबै परिवार बसेर मनोमालिन्यको हवन गरेर चिन्तन चरित्र व्यवहारलाई उत्कृष्टतामा लैजानको लागि, आफ्नो विवेकको विकास गर्नको लागि गायत्री मन्त्रका साधना गरेर पारिवारिक एकताको सिर्जना गर्ने पूजाको नाम नै कुल पूजा हो। र यसमा आफू आफ्नो परिवारभित्र सानातिना कुराहरू पनि बनेको हुन्छ। त्यसकारण कुल देवतालाई चाहिँ गोप्य राख्नुपर्छ भन्ने परम्पराभित्र पनि केही न केही वैज्ञानिकता देखिन्छ। तर हामीले आफ्नो भित्रको कमी कमजोरीलाई चाहिँ बाहिर समाजमा फैलायौँ, देवतालाई लगेर गोप्य राख्नु, देवता थापेको मूर्तिलाई लगेर गोप्य राखेर के मतलब? देवता कसरी गोप्य हुन्छ? गोप्यता राख्नुपर्ने कुरालाई गोप्यता राख्ने, प्रचारमा ल्याउन सकिने हुने कुरालाई प्रचारमा ल्याउने, जे कुराले फाइदा हुन्छ त्यही गर्ने परम्पराको विकास गर्ने दिन हो आज। र आफूले कमाएको सम्पत्ति एकै ठाउँबाट एकत्रित नगरेर उदारवादी चिन्तनले खुला गरेर यदि प्रकृतिले सृष्टि गरेको चराचर जगतलाई हामीले बाँडेर खाने परम्परा गऱ्यौँ भने प्रकृतिले फेरि हामीलाई अर्को बाटोबाट दिन सक्छ भन्ने त्यो सनातनी सूत्रलाई आत्मसात गरेर धान्य पूर्णिमा मनाउन पर्ने र कुलपूजा मनाउन पर्ने, जनावरलाई मार्नु हुँदैन। अब हामीले खाने नै गरेका छौँ त त्यो जनावर आफ्नै कुराले आफ्नै जिम्मेवारीमा यसले परेको सम्पूर्ण जिम्मेवारी म बोक्छु, म जिब्रोको दासी छु त मैले खान्छु भनेर आफै खाने हो। भगवानलाई साक्षी राखेर नखानै हुँदैन। बलि प्रथा भगवानको प्रथा हुँदै होइन, कुनै पनि वेदमा छैन, चाहे जेसुकै जोसुकैले भनेको होस्। बलि प्रथा बन्द नगरी देश बन्दैन पनि र परिवार नबनिकन देश बन्दैन पनि। र यो गायत्री परिवारले व्यक्ति निर्माणको सूत्र छ हजुर, परिवार निर्माणको छ र परिवार विखण्डन भयो अहिले, यो सुधार गर्नुपर्छ। यस्ता पर्वहरूलाई त्यत्तिकै अन्यलमा छिचल्न दिनु हुँदैन, पर्वको समीक्षा गर्नुपर्छ।
अब जस्तो कुल परम्परा अथवा कुल पूजा, यहाँले जसरी कुल देवताको पूजा गर्ने बारेमा चर्चा गर्नुभयो, अहिलेसम्म चल्दै आएको बलि प्रथालाई एकैपटक हामीले तिमीहरू बलि प्रथा रोक भनेर कसैले मान्नेवाला पनि छैन, होइन? अब यहाँ के छ भने जस्तै म सुवेदी परिवारमा जन्मेँ, यहाँ काफ्ले परिवारमा जन्मिनुभयो, मेरो कुल पूजा गर्दा बलि नै दिएको म देख्छु, तर मेरो आफ्नो मेरो हजुरबुवाले बलि दिनुहुन्थेन। हामीले बलि दिन थाल्यौँ, अरूले दिएको देखासेखी गरियो। मेरो हजुरबुवा हुँदासम्म बलि दिए मैले देखेन, उहाँ शाकाहारी नै हुनुहुन्थ्यो र उहाँले हामीले बलि दिन हुँदैन भन्नुभएको थियो र हाम्रो रोकिया थियो। तर हामीले बलि दिन थालेपछि राम्रो देखिएन कि केही कुराहरू नराम्रा भएपछि हामीले पनि रोक्यौँ अहिले, म आफू व्यक्तिगत रूपमा। तर त्यो मेरो कुलपूजा भएको ठाउँमा बलि चल्छ, अरूले गरिराखेका छन्, मैले रोकेँ। र कतिपय जात थरमा चाहिँ अहिले पनि बलि दिया देखिँदैन, नरिवल काटेको हामी देख्छौँ, नरिवललाई बलि दिएको अरू अरू देख्छौँ। यो कुनै जात जातिले दिइराख्नु भएको छैन, कुनैले दिइराख्नु भएको छ। अब दिनेहरूले त, नदिनेहरूले त यहाँले भनेको कुरा गजब मान्नु होला, दिनेहरूले त यो स्वीकार्न सक्नुहुन्न नि। उहाँहरूले के भन्ने त?
हजुरकै जीवनले हजुरको प्रक्रियाले प्रष्ट भएन र।
मैले त छोडेँ, मैले छोडेँ,
सुन्नुहोस् न, रेल चलाउने वैज्ञानिकले एउटा सानो कसौडीमा कचौरा उफ्रिएर रेल चलाएको कुरा हामी सबैलाई थाहा छ। प्रतीक एउटै, प्रमाण एउटैले पुगिहाल्छ। हजुरको हजुरबुवाले बलिमा अरूले बलि दिँदा दिँदै उहाँले दिनु भएन, के के खराबी बेहोरेर जानुभयो।
उहाँले दिनुहुन्थेन,
उहाँले हुँदैन भन्दा भन्दै हजुरले दिनुभयो, भएन।
मैले दिँदा राम्रो भएन,
अब अहिले बन्द गर्दा अहिले के खराबी भएको छ?
मैले रोकेँ।
अब यो प्रमाण पुगेन, यो प्रमाण पुग्यो कि पुगेन?
होइन, कसैले त फेरि दिनुपर्ने हुँदो रहेछ कि,
होइन, अरू कुरा छोडिदिनुहोस् न, यो प्रमाण कम्ती छ कि पुरा छ?
यो त पुरा छ नि।
हो त जब कुल पूजाको पूजा पनि, कुलदेवताको पूजामा बलि नदिने मान्छे पनि स्वस्थ सुन्दर आनन्दित मर्यादित भएर सन्तुष्टि लिएर मैले पूजा हो गरेँ भन्न सकेको छ भने अब त्यहाँभन्दा ठुलो प्रमाण अर्को के त?
तर दिनेहरू पनि त अब फेरि उनीहरूको परम्परा छ, खुसी छन्।
त्यो त मैले भनिसकेँ त, स्वाद लहै लहैको बसमा हो यो। उहाँले अध्ययन गर्नुभएको छैन, अध्ययन गरेर शास्त्रको गहनतामा को पुगिरहेछ त? पुगेको छैन नि। तर अहिले के सुनिन्छ भने धेरै मान्छे मांसाहारपट्टि, यो कोरोनाको पछाडि पश्चिमाहरूमा पनि, पश्चिमी मुलुकमा पनि मांसाहारप्रति मान्छे आकर्षित भएका छन्। मांसाहारले स्वास्थ्य सम्वर्धन गर्ने कुरामा आज विज्ञानले भनि नै दियो, मांसाहार मनुष्यको लागि अति आवश्यकता छ। शाकाहारी मान्छे मांसाहारभन्दा बलियो छ, तन्दुरुस्ती छ, रोगमुक्त छ। यति मात्रै नभएर उसको मानवीय दिमागीय संस्थान सकारात्मक छ। यो त विज्ञानले भनिदियो। अहिले शाकाहारीको मांसाहारीको तुलनामा शाकाहारीको दिमागीय संस्थान सकारात्मक छ, स्वच्छ छ, पुरुष मतलब उत्कृष्टता छ र ऊ प्रयत्नशील छ, अग्रसरताको मूलमा ऊ अगाडि जान सक्ने देखियो।
मांसाहारीको
यो त साइन्सले भन्यो। त्यसो भए हुनाले
यो मांसाहारीको चाहिँ स्वभाव अलिक हिंसक हुने हो।
अब अहिले हामीले सोझै सरासरी हेर्दाखेरि यो जगतमा हेरौँ, जति पनि वैज्ञानिकहरू छन्, भन्न चाहिँ 99 भनेको छ, तर मलाई लाग्छ 100 नै होला, 99% शाकाहारी छन् वैज्ञानिकहरू। अब जति पनि यी आतङ्ककारीहरू व्यक्तित्व छन् त्यहाँ पनि 1-2% चाहिँ मान्छेले राखेको ठोक्का नगरेको मात्रै, त्यहाँ पनि 100% मांसाहारी छ। यसले के प्रमाण पुग्यो?
मांसाहारी कि शाकाहारी?
आतंककारी मांसाहारी छ, वैज्ञानिक जति सबै शाकाहारी छ। यसले के प्रमाणित गर्यो त? योभन्दा ठुलो प्रमाण कहाँ जानु खोज्न, पुगिहाल्यो नि प्रमाण। अब हामीलाई वैज्ञानिक भनेको नयाँ नयाँ खोज, नयाँ ठुलो उत्साहित काम अथवा अमूल्य काम, अनुकरणीय काम र सबैलाई प्रभावकारी काम, सबैलाई उपयोगी काम गर्नेलाई वैज्ञानिक भनिएको छ। त त्यो हुन छ भने शाकाहारीमा देखियो। आतङ्ककारी नै हुनु छ, दुराचारी, व्यभिचारी, कुलात्कारी, भ्रष्टाचारी आदि इत्यादि यो अमानवीय व्यवहारलाई वृद्धि मांसाहारले गराउँछ भनेर हाम्रा पुर्खाले हाम्रो किताबलाई त छोडिदिउँ, हाम्रो त अब यसरी विवाद गरेर अल्झिएर बसेका छौँ। हजुर युट्युबमा हेरौँ, म नभए अहिले म एकछिन पछाडि देखाइदिन्छु हजुरलाई, प्रचारण गर्दिनँ, प्रसारण गर्न मिल्छ, मिल्ने ठाउँबाट गरिदिनुहोस्, यस्तो ठाउँमा काम गर्दै हुनुहुन्छ। भर्खर बेला लन्डनको पार्लियामेन्टमा गायत्री परिवारलाई समावेश गर्यो। गायत्री परिवारलाई लन्डनको पार्लियामेन्टमा समावेश गर्यो। लन्डनको पार्लियामेन्टले के के अध्ययन गर्यो गायत्री परिवारको? गायत्री मन्त्रको मानवतासितको सम्बन्ध र आवश्यकताको अध्ययन गर्यो र गायत्री परिवारको रीतिनीतिको देशलाई आवश्यकता परेको अध्ययन गर्यो र समावेश गर्यो। अब अहिले सार्वजनिक भएको छ, गुगलमा सर्चमा कहाँमा कहाँमा संसारमा आएकै छ। अब हामी चाहिँ यसै विषयमा पनि हामी ऋषिकै सन्तान भएर पनि जसले नियम बनायो तिनैका वंशज भएर हामी यसैमा वाद र विवाद गरेर बसेका छौँ। यत्र यत्र प्रमाण भेटेर पनि त्यो प्रमाणको पछाडि लाग्न सकेका छैनौँ हामी। हामी आफ्नै स्वार्थको, आफ्नै इन्द्रियको वशमा परेर त्यसैलाई लहरबाजी बनाएर त्यसैलाई सपोर्ट गर्ने पक्षलाई जुटाउँदै बस्नु भनेको हाम्रो यो ऋषि परम्परापट्टिको ठुलो ध्वजा उडाउनु।
अब धेरै कुरा जान्ने र बुझ्ने मौका पनि पाइयो। गायत्री मन्त्र यहाँ पनि जोड्यो होइन?
जोडियो। गायत्री बिना त
कुल पूजामा कसरी गायत्री मन्त्रलाई हामी
त्यत्रो परिवार बनाउनु छ, परिवार यत्रो विखण्डन हुँदैछ, दाम्पत्यको विखण्डन भइराखेको छ।
यसले जोड्छ रसायनको काम।
50-50 वर्ष अगाडि मात्रै नभएको अहिलेको उसमा हेरौँ कहाँ हो त्यो दाम्पत्यलाई छोडपत्र दिने, निवेदन दिने ठाउँ, त्यहाँको दर्ताको सङ्ख्यालाई हेरौँ, घर परिवारको स्थितिलाई हेरौँ, छोराछोरीको दुर्व्यसनलाई हेरौँ, कुसंस्कारी सन्तानलाई हेरौँ, आजको दुराचारी व्यभिचारीलाई हेरौँ, 10 वर्ष 12 वर्षदेखिका छोराछोरीहरू आत्महत्या गर्दैछन् यसको तथ्यलाई हेरौँ। अपराधी पक्षमा हेर्न जाँदा त्यहाँ 20 वर्ष मुनिका अपराधीहरूले जेल भरिएको स्थिति छ आज। यो कोलाहल लाग्दो स्थिति कहाँबाट सिर्जना भयो? परिवार विखण्डनबाट भयो।
किन भयो परिवार विखण्डन?
यो
किन भयो घर परिवारमा आज विकृति विसङ्गतिको प्रवेश? किन प्रत्येक घरमा अशान्ति छ, समाजमा अशान्ति छ, देशमा अशान्ति छ? के भएर यस्तो?
परिवार विखण्डन हुनको पनि पछाडि, व्यक्तित्व गिर्नको पनि पछाडि खानपानको विकृति, चिन्तनको विकृति, चरित्रको विकृति, व्यवहारको विकृति, यो विकृतिको निराकरण गर्ने एउटै साँचो हो गायत्री मन्त्र। ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। समाधानको मूल सूत्र हो गायत्री, किनभने यसले विवेकको जागृति गर्छ। खाने बेलामा, बोल्ने बेलामा, कमाउने बेलामा, खर्च गर्ने बेलामा र इन्द्रिय प्रयोग गर्ने बेलामा के ठिक के बेठिक छुट्याउन नसकेको कारणले व्यक्तित्व गिरिराखेको छ। के ठिक के बेठिक छुट्याउन नसकेको कारणले परिवार विखण्डन भइराखेको छ। के ठिक के बेठिक छुट्याउन नसकेको कारणले समाज अस्तव्यस्त हुँदैछ, मानवता ध्वस्त हुँदैछ, अमानवीय समाजको आकृति देखिँदैछ। स्वरूप हेर्दा मनुष्य जस्तो लाग्छ आज समाजको। हरेक ठाउँमा क्रियाकलाप हेऱ्यो काहीँ सम्भावना हुँदैन। हामी यो देशका नागरिक हौँ। हामीलाई अहिले यो देशको शान्ति एउटा बाटो पक्रिएर एउटा छेउमा पुगिदिए हुन्थ्यो, फेरि यो देश शान्तिमा पुगे हुन्थ्यो, यहाँ कानुनी राज्य भइदिए हुन्थ्यो, यहाँ सबैको हक हितको सुरक्षा भइदिए हुन्थ्यो र सबैले सबैको सम्मान गर्ने परिपाटी जो थियो त्यो स्थापना भइदिए हुन्थ्यो भन्ने अहिले हरेक नागरिकको चाहना छ। तर त्यो गराउन पर्ने प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा सम्झौतै हुन सक्दैन। सम्झौता हुन सक्ने शक्तिको विकास परिवारमा हुन्थ्यो।
सम्झौता गर्ने, कसलाई चाहिँ महत्त्व दिने कसलाई चाहिँ महत्त्व नदिने भन्ने जुन भित्रको शक्ति हुन्छ नि मनुष्यभित्र, त्यो मनुष्यभित्रको शक्ति परिवारमै निर्माण गर्थ्यो मान्छेले। त्यो निर्माण गर्ने परम्परा अहिले परिवारमा सिद्धियो। आजको कुल पूजन, आजको धान्य पूर्णिमा हरेक मान्छेभित्रको समझदारी, इमान्दारी, जिम्मेदारी, बहादुरी, यो चारवटा लक्षण जो मान्छेमा हुन्छ त्यो परिवारमै उसले सिकेर आफ्नो इन्द्रियमा स्थापना गर्थ्यो र सम्झिन पर्ने ठाउँमा ऊ समझदारीपूर्वक काम गर्थ्यो, आफ्नो इमान गुमाउँदैन थियो, आफ्नो जिम्मेवारीसित भाग्दैन थियो र जहाँ पनि उसले आफूले आफ्नो बहादुरी मतलब आफ्नो दायित्वप्रति पछि हट्दैन थियो र पो सबै बन्थ्यो। त्यो कुरा परिवारबाटै हामीले घटाउँदै आएको कारणले आज यो समाज घटेको हो। भोलि फेरि समाजलाई बनाउनको लागि चाहे त्यो तल्लो पोस्टमा होस्, चाहे त्यो छेउको पोस्टमा होस्, चाहे यताको पोस्टमा होस्, चाहे माथिल्लो सिटमा होस्, चाहे त्योभन्दा उच्च सिटमा होस्, सबै मान्छेले यो देशको राज्यको समाधान गर्नको लागि समझदारी, इमान्दारी, जिम्मेदारी र बहादुरी, यो चारवटा कुरामा पूर्णता व्यवहारमा उतार्नु पर्छ। त्यो कुरा आज समाजबाट घटेको छ। यो कुल पूजा, कुल देवताको पूजाका पर्वले परिवारभित्रको यी शक्तिहरूको विकास गराउने पर्व भएकोले अब यो समाज निर्माणको लागि आजको पर्व महत्त्वपूर्ण छ। आजको पर्वलाई यसको उद्देश्य अनुरूपको मनुष्यताको निर्माण गर्नको लागि गायत्री मन्त्र बिना सम्भावना अरूमा कम छ, मन्त्रहरू पनि बल छ अरूमा पनि।
अब जस्तो यहाँले भन्नुभयो नि मान्छेको घरमा झगडा छ, समाजमा झगडा छ, देशमा झगडा छ, यो सबै हाम्रो खानपिन, चिन्तन, मनन, सोचाइले भन्नुभयो। अहिले सबैभन्दा बढी यो सामाजिक सञ्जालको विकासले कोही टिकटकमा विकृति फैलाइरहेछ, कोही रिल्समा विकृति फैलाइरहेछ, कोही फेसबुकमा विकृति फैलाइरहेछ, फेसबुकबाट बिहेबारी भएको छ, टिकटकबाट बिहेबारी भएको छ, श्रीमान विदेशमा छ, श्रीमती धन सम्पत्तिसहित अर्कैसँग कुलेलाम ठोक्या छ। अब यहाँ चाहिँ गायत्री मन्त्रले कसरी रोक्छ त?
त गायत्री मन्त्रले ठोकेन त, गायत्री मन्त्र सुन्नु न, गायत्री मन्त्रले रोकेन त।
कसरी रोक्छ?
श्रीमान विदेशमा छ, श्रीमती यहाँ पैसा हिनामिना गरेर श्रीमानको अस्तित्वै सिद्ध्याइराखेकी छन् हो त। त्यो गायत्री मन्त्र तिनले जपेको भए, गायत्री मन्त्रले उनको विवेक जागृति भएको भए उसले सो कर्तव्य बोध हुन्थ्यो त, उनलाई कर्तव्यको बोध हुन्थ्यो, उनलाई जिम्मेदारीको बोध हुन्थ्यो, उनी इमान्दारीतिर प्रवेश गर्थिन्। मेरो जिम्मेवारी यो हो, यो इमान्दारीपूर्वक मैले पाएको यो जिम्मेवारीलाई निर्वाह गर्नुपर्छ, योबाट म हट्नु भनेको मेरै अकल्याण हुनु हो, किनभने म मनुष्य हुँ, जन्मेपछि मर्नु पनि पर्छ, मेरो परिवार हो यो। उसले दायित्व आफ्नो पुरा गरिराखेको छ, कठैभरि मेरो श्रीमान मैले दायित्व छोडिदिएँ भने त सबै भ्रष्ट भयो भन्ने सोचको विकास कसले गर्छ त? त्यही गायत्री मन्त्र।
भनेपछि खुसी, सुख, शान्ति, विकास, अमन चैन सबै गायत्री मन्त्रमा छ। त्यो गायत्री मन्त्रलाई अँगाल्न नसक्दा आज हामी दुखी भएको छौँ, आज समाज बिग्रेको छ। यति बुझौँ, सुरु गरौँ आजैदेखि।
बिग्रेको छ, बुझौँ। आजैदेखि सुरुवात गरौँ। गायत्री मन्त्रमा सबै होइन, मान्छेमा सबै छ, गायत्री मन्त्रले बिउजाउँछ।
मान्छेमा सबै छ, दबिएको छ, गायत्री मन्त्र जप्न सुरु गरौँ।
छ मान्छेभित्र पूर्ण मानवतावादी मान्छे बन्नको लागि समझदारी, इमान्दारी, जिम्मेदारी, बहादुरी, श्रमशीलता, मितव्ययिता, सहकारिता, स्वच्छता, शालीनता, यो 9वटा इन्द्रियभित्र यी शक्ति सबै बोकेर सबै दिएर पठाएको छ भगवान्ले जन्मिँदा। त्यो सबै मानवीय गुण हामीसितै छ।
त्यो दबिएको छ।
त्यो खानपानले, चिन्तन, चरित्र, व्यवहारको कुरीतिले अथवा बिग्रिएको कारणले हामीले दब्यौँ, छोप्यौँ, हरायौँ। त्यसलाई विकसित गर्नको लागि सुसुप्त अवस्थामा रहेका शक्तिको फेरि विकास गर्नको लागि सशक्त माध्यमको नाम हो गायत्री मन्त्र।
गायत्री मन्त्र जपौँ, सब ठिक हुन्छ।
गायत्री मन्त्र जपौँ, सब ठिक हुन्छ। कुन आधारमा यसरी भन्ने त? पूर्ण विश्वासका साथ भने जसले गायत्री मन्त्र जपे अहिले समाजमा जति पनि हामीले भनेका समस्याहरूबाट मुक्त छन्। उसको परिवारमा समस्या छैन, उसको व्यक्तित्वमा समस्या छैन, उसले गरेको काममा समस्या छैन। 20-22 करोड कार्यकर्ता बोकेको गायत्री परिवार आफ्नो मजाले राज्य सञ्चालन गरिराखेको छ। उसले आफ्नो काममा काहीँ समस्याविहीन गरिराखेको छ, कसैसित हात फैलाउन परेको छैन, कसैसित नेवरा गर्नु परेको छैन, काहीँ बेइमानी गर्नु परेको छैन, काहीँ आलस्य गर्नु परेको छैन भने त गायत्री सब साधना गर्ने, गायत्री पण्डित श्रीराम शर्मा आचार्यको निर्देशन अनुसार उनले दिएको सूत्र अनुसार चल्ने मान्छेलाई यति सरल बाटो सरल परिणाम हात लाग्यो भने अरूले पनि त्यो किन नगर्नु त?
आजैबाट सुरु गरौँ, आजैबाट सुरु गरौँ।
हुने प्रश्न भइहाल्यो। आजैबाट सुरुवात गरौँ।
हस्, यो महत्त्वपूर्ण र पवित्र कुरा जानकारी गराइदिनु भयो। फेरि पनि अर्को बसाइमा हामी अर्को कुनै विषयमा संवाद गर्ने, अहिले नै यहाँसँग अनुमति ल्याए।
हजुर,
यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यो पटकको यो अन्तर्वार्ता पनि धेरैका लागि रुचिकर बन्नेछ। हामीले भनिदिइसकेका छौँ, गायत्री मन्त्र आजैबाट जप्न सुरु गरौँ र जप्ने नै हो भने सम्पर्कै गरेर जप्ने हो, भेटेरै गर्ने हो भने गायत्री परिवारको
गायत्री परिवारको ठेगाना गङ्गालाल र न्युरो अस्पतालको बिचमा बुढा नीलकण्ठ जाने रोडमा अवस्थित छ।
एकपटक त्यहाँ आउनुहोस्,
त्यहाँ आउनुहोस्। त्यहाँभित्र हामीसित त्यहाँ भएका सरसामग्री छ र त्यहाँ दैनिक बिहान 7 बजेदेखि यज्ञ सुरुवात हुन्छ, आइतबारदेखि शुक्रबारसम्म, शनिबार 8 बजे सुरुवात हुन्छ। त्यहाँ जन्म गर्भदेखिको गर्भ संस्कार हुन्छ। गर्भमा आएका बच्चैदेखि असल मान्छे बनाउने ऋषि परम्परा अनुसारका सूत्रहरू हुन्छन्। गर्भ संस्कारदेखि जन्म संस्कार, जातकर्मदेखि नामाकरण, अन्नप्राशन, मुण्डन, विद्या आरम्भ, उपनयन, विवाह, व्रत उसमा र मृत्यु पर्यन्तको श्राद्ध तर्पणसम्म सबै हुन्छन्। र यी सम्पूर्ण 16 संस्कारको विज्ञान के हो, यसले के उपलब्धि हो, ऋषिहरूले यसको सुरुवात गर्नको उद्देश्य के हो र यो परिणाम कसरी आउँछ, कसले यो परिणाम पाइसकेका छन् भन्ने सम्पूर्ण सूत्र अनुसार रूढिवादी अन्धविश्वासलाई काटेर यज्ञका सानिध्यमा वैदिक नीति अनुसार यी कार्यक्रमहरू निशुल्क हुन्छ। यसमा जाति पाति लिङ्ग सम्प्रदायको भेद गरिँदैन, चुलै निम्तो छ।
चुलै निम्तो छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।